अरूले के गरेर कसो गरे, यो नराम्रो गरे नराम्रो गरे भनेर भन्नुभन्दा पनि मैले चाहिँ के गरेर लान्छु अथवा श्रम संस्कृति पार्टीले के गरेर लान्छ अथवा नेपाली काङ्ग्रेसले के गरेर लान्छ, एमाले के गरेर लान्छ भनेर एमाले एमाले कुरा बोक्ने हो, काङ्ग्रेसले काङ्ग्रेस कुरा बोक्ने हो। सभ्य र शिष्ट भाषामा कमेन्टहरू गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। पार्टी चल्नको लागि प्रवृत्तिले चल्दैन, पार्टी मान्छेको प्रवृत्ति हजार प्रकारका प्रवृत्ति होला नि, हजार किसिमले पार्टी चल्छ त चल्दैन नि त। पार्टी चल्ने एउटा सिस्टम होला। श्रम संस्कृति पार्टीले यति बेला देशभरका आफ्ना प्रत्याशी उम्मेदवारहरूलाई बोलाएर अभियान जात्रा गरेर र उहाँहरूलाई हातमा पत्र थमाएर उहाँहरू जाँदै हुनुहुन्छ। हामी नेपालीहरू जहिले पनि आफूलाई चाहिँ राम्रो देखाउनको लागि अरूलाई नराम्रो देखाउनु पर्ने, अरूलाई नराम्रो बनाएर आफू राम्रो हुनुपर्ने, यो प्रचलनको अन्त्य गर्नुपर्छ। फेरि कहाँबाट आयो चाहिँ यो सिकाउने मान्छे, जान्ने मान्छे, बुझ्ने मान्छे भनेर नभन्नु होला। यो हुन जरुरी छ। यो यस्तो गर्नाले गर्दाखेरि जनतामा जुन किसिमको आशा र अपेक्षा रहेको छ त्यो आशा र अपेक्षा घटेर जान सक्छ। उदाहरण। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई देश प्रदेशमा रहने सम्पूर्णलाई सम्झिरहेको छु, सम्झिन चाहन्छु। आरामै हुनुहुन्छ होला र आरामको कामना पनि गर्न चाहन्छु। यति बेला हाम्रो देश नेपालमा चुनावको माहौल छ, चुनाव नजिक आइसक्यो। फागुन 21 गते सुशीला कार्कीको सरकारले चुनाव घोषणा गरेको छ। घोषणा गरेसँगै विभिन्न दलहरू चुनावमा होमिन थालिसकेका छन्। तीमध्येमा धेरैभन्दा धेरै चुनावी माहौल देखिएको भनेको चाहिँ भर्खरै दर्ता भएको नयाँ पार्टी श्रम संस्कृति पार्टी रहेको छ। श्रम संस्कृति पार्टीले यति बेला देशभरका आफ्ना प्रत्याशी उम्मेदवारहरूलाई बोलाएर अभियान जात्रा गरेर र उहाँहरूलाई हातमा पत्र थमाएर उहाँहरू जाँदै हुनुहुन्छ भने यति बेला नेपाली काङ्ग्रेस चाहिँ महाधिवेशनको सङ्घारमा छ र कतिपयले भन्नुहुन्छ पार्टी फुट्दै पनि छ, पार्टी फुट्नेवाला पनि छ र भर्खरै आएको समाचारमा भने चाहिँ संस्थापन पक्षले गगन थापालाई कारवाही गर्नको लागि तयारी गर्दैछ भन्ने कुराहरू पनि आइरहेको छ। मतलब अब कारवाही हुन्छ या हुँदैन, पार्टी फुट्छ या फुट्दैन, त्योसँग सरकार छैन। तर मैले भन्न खोजेको के हो भने चुनावमा सबै दलहरूले सहभागी हुन्छन् नै। अब यो प्रक्रियामा, यो चुनावी प्रक्रियामा सबै दलहरूको सहभागी हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेस यति बेला चाहिँ महाधिवेशनमा हुँदाखेरि चुनाव सर्छ कि भन्ने मलाई जहाँसम्म लागिरहेको छ। किन भन्दाखेरि सबै दलहरूले सहमति जनाउनु पर्यो, सहमति नजनाए पनि एकहोरो पाराले गरेर त हुँदैन, लोकतान्त्रिक अभ्यास हो लोकतान्त्रिक प्रणालीमा। त्यसले गर्दाखेरि यो चुनाव सरेर जान पनि सक्छ भन्ने मलाई जहाँसम्म लागेको छ। र यही 4 गते भनौँ न, अब आउने माघ 4 गतेबाट धरान उपमहानगरका प्रमुख हर्कराज राई हर्क साम्पाङले राजीनामा दिने कुरा पनि तपाईँले सुन्नुभएको छ। र यो राजीनामा दिएपछि उहाँले आफ्नो पार्टीको प्रचार प्रसार, सङ्गठन विस्तार र चुनावी माहौलको बारेमा त झनै उग्र रूपले लिनुहुन्छ होला। तर पनि यहाँ के देखिन्छ भने यो श्रम संस्कृति पार्टीकै कुरा गर्ने हो भने यो दलमा भर्खर नयाँ स्थापित भएको दलमा विभिन्न पार्टीबाट, विभिन्न जातिबाट, विभिन्न क्षेत्रबाट समेटिराख्नु भएको छ। तपाईँहरूले कस्तो खालको रिजल्ट ल्याउनुहुन्छ त्यो त तपाईँहरू पनि भर पर्ने कुरा हो। तर पनि यो भन्न सकिन्छ कि देशैभरि श्रम संस्कृति पार्टीको माहौल त बढेर गएकै छ, बढेकै छ, राम्रै हुँदैछ। तर पनि अलिकति थोरै पार्टीमा जुन पार्टी चलाउने र चल्ने चाहिँ अलिकति चाहिँ सिस्टम अलिकति भएन कि जस्तो लाग्छ मलाई जहाँसम्म होइन। यो तपाईँहरूले पनि अनुभव गर्ने कुरा हो र तपाईँहरू उम्मेदवार जति जति हुनुहुन्छ, जति जतिले चाहिँ अब यो टिकट लिएर जानु भएको छ, चिठी लिएर जानु भएको छ, त्यो कुरा तपाईँले पनि महसुस गर्नुभयो होला। त्यसले गर्दाखेरि मेरो भनाइको तात्पर्य के हो भने नेतृत्वलाई तपाईँहरूले भनौँ न केन्द्रमा रहनुभएका केन्द्रीय प्रणालीका साथीहरू तपाईँहरूले पनि अलिकति केही कुरा चाहिँ मनन गर्नुपर्ने हुन्छ होइन। अब यसमा लोकतान्त्रिक पार्टी भनेको छ अनि अब हैकमवादी जस्तो तरिकाले चाहिँ चलिरहेको जस्तो देखिन्छ। यो यस्तो गर्नाले गर्दाखेरि जनतामा जुन किसिमको आशा र अपेक्षा रहेको छ त्यो आशा र अपेक्षा घटेर जान सक्छ। उदाहरणको लागि अब सिधै भन्नुपर्दाखेरि काठमाडौँदेखि पूर्व क्षेत्रका सम्पूर्ण प्रत्याशीहरूले, उम्मेदवारहरूले मलाई भेट्नु 2 दिनमा भनेर चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले भनिरहनु भएको थियो र फेसबुकको वालमा देखेको जुन मेसेज छ।
वालमा भएको टेक्स्ट छ त्यसैलाई फलो गरेर उहाँहरू आइदिनु भयो। तर यो नहुनु पर्थ्यो मैले भन्न खोजेको चाहिँ। त्यसैले गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? अब यो कुरालाई चाहिँ मेल गरेर पठाउँदा नै हुन्थ्यो अथवा चाहिँ वाट्सएप गरेर पठाउँदा हुन्थ्यो, अनि त्यो चिठी बनिसकेपछि चाहिँ त्यो चिठीलाई चाहिँ फेसबुकको वालमा राख्दा पनि हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। फेरि हुन त फेरि कहाँबाट आयो चाहिँ यो सिकाउने मान्छे, जान्ने मान्छे, बुझ्ने मान्छे भनेर नभन्नु होला। यो हुन जरुरी छ। किन भन्दाखेरि पार्टी चल्नको लागि प्रवृत्तिले चल्दैन। पार्टी मान्छेको प्रवृत्ति हजार प्रकारका प्रवृत्ति होला नि, हजार किसिमले पार्टी चल्छ त चल्दैन नि त। पार्टी चल्ने एउटा सिस्टम होला होइन, एउटा प्रणाली होला, त्यो भित्र विभिन्न किसिमका कुराहरू होलान्, अवयवहरू होलान्, सम्पर्क कार्यालय होला, केन्द्रीय कार्यालय होला, क्षेत्रीय कार्यालयहरू होलान् होइन, अब जिल्लामा आफ्नो आफ्नो कार्यालयहरू होलान् होइन। र अब यो उम्मेदवारलाई चयन गर्ने, उम्मेदवार पठाउने कुरा पनि चाहिँ जिल्लाले सिफारिस गर्नुपर्ने, जिल्लाको सिफारिस लिएर आएको पनि मैले देखिनँ। अब मलाई देखाउनुपर्छ भन्नु खोजेको होइन, तर एउटा प्रक्रिया चाहिँ फलो गर्नु पऱ्यो नि कमसेकम पनि। हाम्रो अब डडेलधुराबाट आउँदै हुनुहुन्छ भने डडेलधुराको जिल्ला कार्य समितिले चाहिँ त्यहाँबाट हाम्रो यो क्षेत्रको लागि प्रतिनिधि यो हो भनेर त लेखेर कमसेकम पठाउनु पर्ने थियो होला। त्यसको चाहिँ अब प्रमाण चाहिँ अफिसमा आउनु पर्थ्यो होला। त्यो यो कुराहरू चाहिँ नभइराखेको छ। त्यसले गर्दाखेरि पार्टीले जुन किसिमको अहिले उचाइ पाउँदैछ त्यो उचाइ चाहिँ अलिकति चाहिँ यसमा चाहिँ आँच आउँदैछ कि जस्तो मलाई लाग्छ जहाँसम्म। र अब श्रम संस्कृति पार्टीले चाहिँ दुई तिनजना व्यक्तिहरू नाम लिन चाहन्न, तपाईँले बुझिसक्नुभयो, दुई तिनजना व्यक्तिको पछि लागेर जहिले पनि खेदो खन्ने खैरो खन्ने होइन, त्यो काम गरिराख्दाखेरि पनि कतिपय अब दर्शक श्रोताहरू तपाईँ पनि हेरिराख्नु भएको छ, तपाईँहरूले पनि भन्नुहुन्छ यसो नगरेको भए हुन्थ्यो, यसो गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीकै आँच घट्नेछ, भोट घट्नेछ भनेर भनिराख्नु भएको छ। र मलाई पनि लाग्छ यसो गरी अरूले के गरेर कसो गरे, यो नराम्रो गरे नराम्रो गरे भनेर भन्नुभन्दा पनि मैले चाहिँ के गरेर लान्छु अथवा श्रम संस्कृति पार्टीले के गरेर लान्छ अथवा नेपाली काङ्ग्रेसले के गरेर लान्छ, एमाले के गरेर लान्छ भनेर एमाले एमाले कुरा बोक्ने हो, काङ्ग्रेसले काङ्ग्रेस कुरा बोक्ने हो होइन, नेपाली कम्युनिस्ट पार्टीले नेपाली कम्युनिस्ट पार्टीको कुरा बोक्ने हो। अब कसले के गर्यो भनेर विरोधै मात्रै गरेर अगाडि बढ्ने यो शैली चाहिँ यसलाई पनि त्याग्नुपर्छ। हामी नेपालीहरू जहिले पनि आफूलाई चाहिँ राम्रो देखाउनको लागि अरूलाई नराम्रो देखाउनु पर्ने, अरूलाई नराम्रो बनाएर आफू राम्रो हुनुपर्ने यो प्रचलनको अन्त्य गर्नुपर्छ। जबसम्म यो प्रचलनको अन्त्य गरिँदैन र हामीमा त्यो किसिमको स्वभावहरू रहिरहन्छ भने कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि संस्था, कुनै पनि परिवार कसैको पनि भलो हुँदैन। यसले माथितिर लैजाँदैन, तलतिर लैजान्छ, अधोगतिमा लैजान्छ। त्यसले गर्दाखेरि मलाई के भन्न मन लागेको थियो, त्यसैले गर्दाखेरि यो भिडियो सामग्री तयार पारेर मैले सामाजिक सञ्जालमा पोस्ट गरेको छु। तपाईँहरूले अन्यथा नसम्झिनु होला। सकारात्मक टिप्पणी, सकारात्मक आलोचनाको अपेक्षा गर्न चाहन्छु र सकारात्मक भएर नै चाहिँ सभ्य र शिष्ट भाषामा कमेन्टहरू गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार।